Hello guys, welcome back to another vlog, new day, new vlog. Right now म चाहिँ फेरि चितवनबाट मामा घर आइसकेँ। अनि अहिले चाहिँ हामी यता मामाले जाल थापेको थियो, त्यहाँ माछा निकाल्नु जानु लाग्यो। अनि आज चाहिँ के हो भन्दाखेरि अब साउन 1 गते हो, साउने सङ्क्रान्ति भन्छ 2083को। अनि अहिले चाहिँ हामी ट्याक्क बिचमा हो जङ्गलको, यस्तो छ है। त्यही हो। अनि मामा र दाइ अगाडि हुनुहुन्छ, दाइ पनि उता लेबाट आउनु भइसक्यो। हरियो हिलो रहेछ त यार। हेलो दाइ, कता हो हामी? हजुर, माछा उठाउन ठ्याक्क 24 घन्टामा गएर हेर्ने क्या। अँ भाइ।
हेलो, दाइको च्यानलमा सब्सक्राइब हामीलाई राम्रो देखाइदिनु भयो अहिले त। ल है त। हामीलाई चिन्नु पऱ्यो है त ल।
अब ल यतातिर त यस्तो हुँदो रहेछ है, ट्याक्क डाँडामा कुन डाँडा मेरो हो भन्ने त यसको क्या। अब हाम्रो मामाहरूको चाहिँ यो रहेछ यो सब। त्यो अब दाइले चाहिँ अब यहाँ के गर्ने कन्सेप्टले कुन हो हाम्रो भन्नुभन्दा यहाँ चाहिँ कस्तो लभली भ्यू देख्छ कि म तपाईँलाई देखाइन्छ है। सेम त्यो उता बेगनास तालको जस्तै लेक देखिन्छ कि, बेगनास लेक जस्तै देखिन्छ। त्यो म देखाइन्छु गाइस होइन। कस्तो हरियो छ यार। कस्तो छ आब्बा। चिप्लेसी त गयो खुट्टा कपडा। चिप्लो है। हैट।
बाटो नराम्रो छ कि।
धस्नु रहेछ बाटो त। हट। हैट। ल, हामी चाहिँ यता माथिबाट हो, त्यहाँको बोटबाट यसरी झरेर यहाँबाट फेरि अब यही ठाउँमा आयौँ। यहाँ भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अस्ति निको अस्ति हो कि कहिले घर गएको थिएँ। अनि साउनको 1 गते आइसकेपछि भनेर मामाहरूमा भन्नुभएको थियो नि, आज यहाँ आएको खासमा आज साउनको 1 गते टक्क लगाएर अब त्यस्तो छ। के ताल रे मामा दाइ हो? टरुवा ताल होइन?
सिमेन्टी।
सिमेन्टी ताल हो। टरुवा ताल नि।
लेक चाहिँ टरुवा।
ए, टरुवा लेक। पहिला हरियो नुहाउँथ्यो है त यहाँ। एट। अहिले लास्टै फोहोर भइसक्यो। कहाँ हो मामाले जाल थापेको? ल, मामा चाहिँ जानु भइसक्यो।
कस्तो पुच्छर बाङ्गे बाममा हेर न। कस्तो बाङ्गे है।
त्यो बाम है, बाम। लामो चाहिँ लामो रहेछ। अब माछा कति पर्छ भन्ने कुरा हो। मामा चाहिँ गएर निकाल्न जानु भइसक्यो। चट्ट लगाएर राति आएर थाप्नुहुन्छ मामाले। हजुर, लोटस, लोटस चाहिँ जता पनि रहेछ। बिहान आउनु पर्दो रहेछ, लोटसै लोटस। यहाँ पनि दामी देख्यो, सब लोटस। के अरे दाइ?
बाममा छ। देख्यो? ऊ त्यो त उहाँ माथि माथि हेर न, कति धेरै।
ल, हामी चाहिँ यस्तो लोटसै लोटस भएको ठाउँमा आइसक्यो है दाइ। गर्नु न फेरि। बा, डेन्जर छ त दाइ यार। मर्निङ भ्यू चाहिँ दामी भयो आज चाहिँ यस मामा घरमा। लभली छ त यार।
ऊ क्या धेरै होला।
अँ क्या। आम्मा, कति हो कति।
यस्तो त दामी देख्यो, दामी दामी हरियो देख्यो कस्तो। ल हेर, एउटा दुइटा फोटो खिचौँ भने चल्दै। यति परिसक्यो, ठुल्ठुलै पऱ्यो है।
2.5 किलो पर्छ अस्ति एउटै। डल्लेको मम्मीले कत्रो थाप्थ्यो बल्छी तपाईँले।
त्यत्रो परिसक्यो, तर आज चाहिँ थोरै पऱ्यो है। हरियो पऱ्यो।
यस्तो यसको मुख, माछाको मुख ठुलो हुन्छ यो माछाको।
ओए।
चिचिउँदै हुन्छ। यस्तो हुन्छ यो मुख, हेर्नु कत्रो। चिचिउँदै हुन्छ दुइटा।
वाह।
खतरो छ। यो चाहिँ सित्रा छ। यो रङ्गी चङ्गी हुन्छ है ठुलो भइसकेर नि, क्या खतरा हाइलाइट हान्ने।
कुन माछा हो त यो चाहिँ?
यो सित्रा हो, त्यो कलरफुलवाला। हेर न, पुच्छर हेर न है। यो ठुलो हुँदै गएपछि झन् यो सब पुरै।
ल, thank you for watching this video guys till the end. अनि म चाहिँ अहिले घर आइसकेँ। घर आएको नि 2 दिन जति भयो म यता आएको। अनि हल्का कामहरू पनि थियो मेरो, कामहरू भ्याएर आज भर्खर एडिट गरेर भ्याएको। अनि यो चाहिँ मेरो पार्ट 2 हो भ्लगको मामा घरको, किनकि केही मेमोरी हुन्छ भनेर मात्रै बनाएको हो, जस्ट मेमोरीको लागि मात्रै बनाएको हो। केही मेरो कन्सेप्ट छैन त्यस्तो अब नराम्रो।
लुगाहरू यस्तो भइरहेको छ, के हो?
त्यही हो guys, thank you for watching this video. यो भिडियो चाहिँ हल्का छोटो हो होइन, अब अर्को भिडियोमा छिटै भेटौँ न। त्यही हो, सबलाई पिस।